हाई स्कुलको एसिस्टेन्ट टिचर है, एसिस्टेन्ट टिचर महेन्द्र मोक्तान, यो प्रेस विज्ञप्ति गर्न चाहन्छु कि यो जुन चाहिँ एउटा वर्षाकालको यो एउटा जुन चाहिँ मौसम आइसक्यो र हाम्रो स्कुलको अवस्था एकदमै दयनीय छ। कस्तो भन्दाखेरि नानीहरू जसरी अब यहाँ पठन गरिरहेको छ, त्यो छाता ओढेर उनीहरूले पढ्ने स्थिति त्यस्तो आइपरेको छ। हिजो मात्रको पानीले पनि हाम्रो जुन चाहिँ क्लास 11को जुन चाहिँ श्रेणी थियो त्यो जम्मै भिजेर, डेस्क बेन्चहरू जम्मै भिजेर त्यो एकदमै नाजुक अवस्थामा छ। यहाँसम्म कि अब उनीहरूले त्यहाँ पठन गर्न पनि सक्दैन। अनि गत वर्षमा पनि यसै विषयलाई मध्यनजर गर्दाखेरि सम्बन्धित विभागहरूबाट यहाँ नापतोल गर्ने कार्यहरू भइसकेको थियो, तर उनीहरूले त्यसको स्थायी समाधान हामी गर्छौँ अथवा यो विषयमा हामी पहल गर्छौँ भन्ने उनीहरूले कुरा गरेर गए, तर आजसम्म त्यसको स्थायी समाधान हुन सकेको छैन। र जुन चाहिँ पुरानो बिल्डिङको अवस्था छ त्यो एकदमै नाजुक अवस्थामा छ, कुनै पनि क्षण त्यो ड्यामेज हुनसक्छ र त्यो अवस्थामा हामीले 2016मा नै सम्बन्धित विभागहरूलाई जानकारी पनि दियौँ। त्यति मात्र नभएर हामीले स्थानीय पुलिस समक्ष सूचना पनि हामीले एफआइआरहरू गर्ने काम गऱ्यौँ, तर पनि आजसम्म त्यसको कुनै स्थायी समाधान भएको छैन। र त्यही कारणले गर्दाखेरि भविष्यमा कुनै पनि यो प्रकारको नानीहरूप्रति कुनै एउटा दुर्घटनाहरू घटना गयो भने प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि त्यसको जिम्मेवारी चाहिँ को हुने, हामीले त्यस विषयमा पहिला नै जानकारी दिइसकेको छौँ। र यस विषयमा भविष्यमा गएर कुनै अप्ठ्यारो स्थितिहरू देखा पऱ्यो भने हाम्रो स्कुल को पक्ष हामी उत्तरदायित्व लिन सक्दैनौँ र सम्बन्धित विभागहरूलाई हामीले जानकारी दिन चाहन्छौँ कि यो अति शीघ्र चाँडोभन्दा चाँडो यसको चाहिँ यो अवस्थालाई चाहिँ मध्यनजर गरेर पुनर्निर्माणको कार्य अथवा कुनै पनि पहल गरिदिने हामी निवेदन गर्दछौँ।